दर्शकवृन्द, एउटा अचम्मको जीवन कथा तपाईहरूलाई देखाउँदैछौँ। 81 वर्षीय शेरबहादुर रोकामगरले 7वटी श्रीमती भित्र्याए। अहिले उहाँसँग 43 जनाको जोइन्ट फ्यामिली छ। 7वटी श्रीमती विवाह गरेका रोकामगरसँग अहिले 4वटी श्रीमतीहरू सँगै बस्दै आएका छन्। अन्य 2 जना भने स्वर्गारोहण भइसकेका छन्। एकजनासँग सम्बन्ध विच्छेद भएको रहेछ। तिनै शेरबहादुर रोकामगरको वैवाहिक कहानी खोतल्न उहाँकै घर रोल्पा परिवर्तन गाउँपालिका 1 कुरेली गाउँमा पुग्यौँ। रोकामगर दुई श्रीमतीको साथमा भेटिए। अन्य दुई श्रीमती भने कामको सिलसिलामा रोल्पाको सदरमुकाम लिबाङ गएकोले भेट हुन सकेन। पञ्चायतकालमा उपप्रधान पञ्च समेत बनेका रोका ठेकेदार पनि हुन्। त्यसैगरी उनी उद्योगी तथा व्यवसायी पनि हुन्। उनको वैवाहिक जीवनको अचम्मको एउटा पाटो के छ भने उनले 7वटी श्रीमती विवाह गर्दा एकै दिन 4वटी श्रीमती भित्र्याएर सिन्दुर हालेका थिए। आउनुहोस्, उनको जीवन कथा यस्तो रहेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बाजे नमस्ते।
नमस्ते बाबु।
हामी तपाईँलाई खोज्दै खोज्दै आयौँ बाजे।
हजुर
खासमा हामीले के सुन्यौँ भने तपाईँले चाहिँ तपाईँको पालामा पिँढीमा 7वटीसम्म श्रीमती बिहा गर्नुभयो भन्ने सुन्यौँ।
हजुर
अनि तपाईँको यहाँको चाहिँ तपाईँ एउटा मुख्य तालुकदार पनि यो गाउँको होइन हुनुहुन्छ भन्ने सुनेको।
हजुर बाबु, हजुर बाबु,
अरे त्यसो नगर के
त्यो भावनाले तपाईँसँग हामी कुरा गर्न आएको।
हजुर बाबु।
हजुरको नाम बताइदिनु त बाजे।
मेरो नाम शेरबहादुर रोकामगर बाबु।
हामी यतिखेर चाहिँ यो ठाउँको नाम ठ्याक्कै भनिदिनु त।
हजुर, परिवर्तन गाउँपालिका कुरेली वडापालिका कुरेली गाउँ बाबु, यो मेरो घर वडा नम्बर 1 कुरेली बाबु।
कुरेली गाउँ, वडा नम्बर 1 होइन त। हजुरले चाहिँ कतिवटा विवाह गर्नुभयो अरे बुवा?
मैले सरगुती विवाह गरेको बाबु।
7वटी नि?
हजुर बाबु।
खै त अरू कहाँ हुनुहुन्छ? दुईटी मात्र हुनुहुन्छ अहिले।
दुई त अहिले चार गुती छन् बाबु,
ए अँ
दुई त लिबाङ गएका छन्, दुई त यहाँ छन्, अरू बिते बाबु।
हजुर, अँ दुईजना बित्नुभयो।
स्वर्गीय बाबु। हजुर,
ए एकजना चाहिँ कहाँ जानुभयो?
एकजना छुट्यो बाबु।
नौके
ए एकजना छुट्नुभयो।
बाबु।
माठो भाइ
उहाँ चाहिँ आमा को हुने हुनुहुन्छ?
हजुर,
यहाँ आमा चाहिँ को हुने हुनुहुन्छ?
नकी पाइ
यो माइली। हजुर माइली, यो थाइली।
माइली। अनि उताको ठाइली।
हजुर हजुर,
यस पछाडिको चाहिँ अहिले उहाँ जानुभएको छ।
कान्छी र साइली
मेरो पछाडिको लिबाङ कान्छी, यहाँ
अँ हजुर,
अगाडिको पनि
दिदीको पछाडिको साइली लिबाङ हुनुहुन्छ, जिथी र राइली बित्नुभयो अनि काइली छुट्नुभयो।
अँ अँ ए अनि तपाईँको माइत कहाँ त आमा?
मेरो माइत त यहाँ माथि
साताले हो बाबु।
सातल।
सातले भन्छन्, उता एक
कुरेली साताले,
हजुर।
कुरेली गाविस पर्छ, त्यो जायादेखि अलि उतापट्टि पर्छ।
यसको कुरेली गलकोट हो, माइलीको कुरेली गलकोट बाबु।
ए अनि बुवाले चाहिँ जमानामा के गर्नुहुन्थ्यो भन्नुहोस् त ठ्याक्कै?
मैले
नै तालिन तालु साबे भाइ त्यस्तो न।
ठेकदारी काम पनि गरेँ बाबु,
हजुर।
किसान स्याउ फारमतिर काम गरेँ, नेपाली कागज उद्योग गरेँ बाबु।
अँ अनि गाउँको तपाईँ अध्यक्ष, वडा अध्यक्ष केही उठ्नुभयो?
मैले पञ्चायती कालतिर उपप्रधान पञ्च भइया बाबु।
ए पञ्चायत कालमा उपप्रधान हुनुभयो।
हजुर बाबु,
अह अनि उपप्रधान भएकै बेलामा तपाईँले 7वटी बिहा गरिनुभयो
हजुर बाबु, हजुर हजुर बाबु,
होइन? सुरुमा कसलाई गर्नुभयो अनि कहाँबाट गर्नुभयो भनिदिनु त तपाईँले, त्यसपछि कहाँ कसरी गर्नुभयो?
हजुर। पहिले पहिले जिथी गरेँ बाबु, त्यसपछि माइलीले गरेँ, त्यसपछि साइलीले गरेँ, चार गुती एकै दिन एउटा लगनमा गरेँ बाबु, एकै दिन बाबु।
हजुर। हजुर, चारवटीलाई एकै दिन?
चार गुती, चार गुती मात्रै यो थाइली यो चार गुती।
ओ अनि उहाँहरूसँगै चारवटी? ओहो, अनि एकै दिन आउनु मान्नुभयो उहाँहरूले? कसरी फकाउनु भयो यस्तो भन्नु त?
हजुर बाबु। मेरो के छ भने बाबु,
अँ
मान्छे राख्ने, त्यहाँदेखि एक वर्ष पुगेपछि पैसा लगेर हिँडिहाल्ने बाबु।
अँ ए
त्यस्तो गरेँ। त्यहाँदेखि मान्छे राख्या राख्या राखेपछि त दिगदाग भए मेरो स्याउ फारम, नेपाली कागज उद्योग, अरू खेती किसान सम्पत्ति थियो बाबु।
ए अँ ह
त्यहाँदेखि श्रीमती विवाह गरेपछि आफै खान्छन् आफै गर्छन् भनेर चार गुती ल्याएको बाबु मैले।
ए त्यसो तपाईँसँग सम्पत्ति टन्नै रहेछ होइन?
हजुर बाबु, हजुर बाबु,
त्यसको सुरक्षा पनि भयो। अनि त्यसलाई अब काम पनि हुने भइहाल्यो होइन, सबैलाई जागिरी पनि पाइने भयो, रोजगार।
हजुर बाबु, हजुर बाबु।
अनि उहाँहरू कहिले झगडा गर्नुभयो भएन?
झगडा गरेनन् बाबु।
कहिल्यै गर्नु भएन, मिलेरै बस्नुभयो?
हजुर, मेरो श्रीमतीहरूले सोध्या हुन्छ बाबु।
सबै मिलेर बस्नुभयो।
हजुर बाबु, मिलेर बसे बाबु।
अनि तपाईँ विवाह गर्नुभयो नि, तपाईँलाई विवाह गरिसकेपछि अरू विवाह गरेर ल्याउने बेला तपाईँको मन दुखेन?
दुखिन।
दुखेन?
झन् राम्रो मान्नुभयो क्या मैले
झन् राम्रो मान्नुभयो होइन? ए अनि अहिले तपाईँसँग छोराहरू कति छन् त सबै?
अरे
छोरा 8 भाइ छ बाबु, 8 भाइ छोरा, 7 बहिनी छोरी।
8 भाइ।
छोरीहरूको सबै विवाह भयो, छोराहरूको पनि भयो बाबु।
हजुर हजुर, सबको भयो।
छोराहरू कोही विदेश छन्, छोराहरू सबै विदेश छन् बाबु।
हजुर। ए
जेठो छोरा मात्रै यहाँ घर छ, त्यहाँदेखि लिबाङतिर गएको छ बाबु।
जेठीबाट कति, माइलीबाट कति, सबै बताइदिनु त अब।
जेठीबाट 2 भाइ छोरा, माइलीबाट 2 बहिनी छोरी,
हजुर। ए
साइलीबाट एउटा छोरा एउटा छोरी,
हजुर।
काइलीबाट एउटा छोरा,
त्यो त छैन भयो।
त्यहाँदेखि थाइलीबाट एउटा छोरा एउटा छोरी, कान्छीबाट 3 भाइ छोरा 2 बहिनी छोरी बाबु।
हजुर। ए गजब भएर रहेछ। अनि उहाँहरू सँगै हुनुहुन्छ अहिले सबै कि छुट्याउनु भएको छ?
हजुर सँगै बाबु।
सबै एउटै फ्यामिली छ है?
हजुर बाबु, सँगै छौँ।
तपाईँ सबै मिलेरै बस्नु भएको छ?
अझ छुट्या छैनन् बाबु,
हजुर बाबु।
ए अनि सबै छोराले बिहा गर्नुभयो?
छुट्या सबै छोराको त छोरा छोरी छन्, कोही छोरीभरिको सबै बिहा भयो, छोरीहरूको पनि सबै कोहीको छोरा छन्, कोहीको छोरी छन्, कोहीको 3 भाइ बहिना छन् छोरीहरूको, कोहीले एक कोहीको एउटै छन्, कोहीको दुईटा छन् छोरीहरूको, छोराहरूको एउटा घाइला छोराको छोरा पनि छैनन्, छोरी पनि छैन।
सबै बिहा गरे बाबु, बिहा गरे, विदेश गएका छन् बाबु।
अनि नि बा, यति धेरै विवाह गर्दाखेरि सबैभन्दा बढी माया गर्ने श्रीमती कसलाई पाउनुभयो तपाईँले?
हजुर बाबु, र सबैले गरे बाबु,
सबलाई विवाह माया एकैचोटि सबै एउटै
कोही काखो कोही पाखो भएन बाबु, सबै बराबर माया भयो बाबु।
हो?
हजुर
कुनै श्रीमतीले मलाई कमी माया भयो भन्नु भएन?
भनेनन् बाबु, भनेनन् बाबु।
भन्नु भएन होइन? ए अनि सबै अहिले तपाईँहरूको छोराहरूको नाति नतिना गरेर सबै कतिजना हुनुहुन्छ त अहिले टोटल?
हामी
अहिले त
43 जना छौँ बाबु।
ओहो हो हो, 43 जना
43।
43 जना छौँ बाबु।
सबैसँगै हुनुहुन्छ।
हजुर, सँगै छौँ बाबु, 43 जना।
ओहो, बडो गजब गर्नुभएको रहेछ। अनि उहिलेको उद्योग कता छ अहिले, के छ, चलाइराख्नु भएको छ कि छैन
हजुर। अहिले उद्योग त्यो विद्रोही पार्टीहरूले नेपाली कागज सब सामानहरू सब फालिदिए बाबु।
विद्रोही पार्टीहरूले?
बाबु अरू स्याउ फारम त छ बाबु, 4 ठाउँ स्याउ फारम छ बाबु।
ए अझै छ। कति फार्ममा कति उत्पादन गर्नुहुन्छ स्याउहरू?
स्याउ एक सालमा कहिले 2.5 लाख, कहिले 1.5 लाख, कहिले असिना पर्छ 1 लाखसम्म हुन्छ बाबु।
ए ए हुन्छ है।
हजुर,
यहीँ छ तपाईँको आसपासमै छ त्यो?
1 घन्टा लाग्छ यहाँबाट
माथितिर छ बाबु, 1 घन्टा लाग्छ बाबु।
1 घन्टा लाग्छ नि।
हजुर
ए गजब खुसी लाग्यो बुवा, तपाईँको घर परिवार सबै मिलेर बस्नु भएको रहेछ होइन?
हजुर बाबु,
जोइन्ट फ्यामिली रहेछ, 43 जना सँगै बस्नु भएको रहेछ।
हजुर बाबु।
अनि छोराहरूले फोन गर्ने केही गर्नुहुन्छ तपाईँहरूलाई?
गर्छन् बाबु, पैसा दिन्छन्, फोन गर्छन्, माया गर्छन् बाबु छोराहरूले।
हो नि।
हजुर बाबु।
तपाईँ कति भाइ हो तपाईँहरू?
हामी 3 भाइ हौँ बाबु।
तपाईँ को हुने?
म माइलो, जेठा दाइ बित्नुभयो, कान्छा अहिले काठमाडौँतिर छ, बसेको छ।
तपाईँ माइलो? हजुर। हजुर।
म माइलो बाबु।
ए हामी यतिखेर परिवर्तन गाउँपालिका 1 नम्बर वडाको ठ्याक्कै कुरेली भन्ने ठाउँ होइन?
हजुर बाबु,
यो कुरेली गाविसको नाम पनि यहीँबाटै, यही ठाउँबाटै भएको होइन बुवा?
यही ठाउँबाट भएको बाबु।
यो कसरी भएको हो भन्नु त, यसको नामाकरण कसरी गर्नु हो? तपाईँ नै तपाईँको पालामा हो कि हो कुरेली नाम राखे पनि कसरी हो भन्नु त?
हजुर बाबु, पहिले ढाङढुङ थियो बाबु, ढाङढुङ थियो।
पहिले ढाङढुङ थियो।
त्यहाँदेखि दिगम्बर झा अञ्चलाधीश आउनुभयो, त्यहाँदेखि मलाई सोध्नुभयो बाबु, यो ढाङढुङ कुनै गाउँ छ कि किन कसरी भयो त्यो ढाङढुङ गाउँ भन्नुभयो।
हजुर।
त्यहाँदेखि कुनै गाउँ पनि छैन बाबु ढाङढुङको।
हजुर।
त्यहाँदेखि यो अलिकता घृणा भयो क्या बाबु यो ढाङढुङ भन्ने गाउँ।
ए
त्यहाँदेखि कुरेली गाउँ पञ्चायत राखेको बाबु।
कुरेली गाउँ पञ्चायत राख्नु, तपाईँले राख्नुभयो क्या हो होइन?
हजुर बाबु, मैले राखेको बाबु।
त्यतिखेर तपाईँ के हुनुहुन्थ्यो? उपसभापति, उपप्रधान?
उपप्रधान थिएँ त्यहाँ बाबु, जिल्ला सभासद पनि थिएँ, उपप्रधान पनि थिएँ बाबु।
कति सालको कुरो हो बा यो?
खै अहिले त भुले बाबु, कति साल हो।
पञ्चायत व्यवस्थामा हो यो होइन त?
यो त वर्ष भयो होला।
बाबु,
ए यो कुरेली भने ठ्याक्कै के हो? यो कुरेलीको अर्थ के हुन्छ तपाईँलाई थाहा छ?
कुरेली भन्ने चिज यो त खामबाट यो त त्यो आरू हुन्छ नि बाबु, हो त्यो आरू भन्ने चिज यहाँ कुरेलीमा, यो कुरेली धेरै रोपिएको बाबु, त्यतिकै यो नामै कुरेली भएको बाबु त्यो आरूबाट।
ए आरू रोपे हुनाले यहाँ यो ठाउँको नाम कुरेली रहन गयो।
हजुर, नाम खामबाट कुरेली भन्छौँ, त्यतिकै कुरेली भएको बाबु यो गाउँको नाम।
हजुर। ए अहिले कति वर्षको हुनुभयो बा? ठ्याक्कै
म 81 भएँ बाबु, 81 भएँ बाबु।
81 हुनुभयो। हिँड्ने घुम्ने खाने बस्ने गरिराख्नु भएको छ।
हजुर बाबु,
अनि माइली आमा चाहिँ कति वर्षको?
दिदी मुनि अब 80 वर्ष पुग्नु लाग्नु
80 हुन लागि जानुभयो।
80 पुग्नु लाग्यो बाबु।
ए उहाँभन्दा जेठी चाहिँ बित्नुभयो होइन?
दिदी भन्दा जेठी बित्नुभयो।
हजुर।
ए तपाईँ कति वर्षको?
उहाँ बजे कति वर्ष हुनुभयो?
म अब नागरिकतामा कम छ, अब 70 वर्ष पुग्नुलाई एक वर्ष छ 70 पुग्ने।
70 वर्ष हुनु। ए तपाईँहरू त गजब गरेर बस्नु भएको रहेछ, एकदम खुसी लाग्यो होइन?
बाबुहरू हजुर, मिडियाबाट आउनुभयो, हजुरहरू सब आउनुभयो
हजुर हो हो हो
ओइ के
भेट
हो।
बनाउँछ के
यो 80-81 उमेरमा भेट्न आउनुभएको हजुरलाई धन्यवाद छ बाबु।
हामीले सुनेका थियौँ एकजना हाम्रो शेरबहादुर दाई हुनुहुन्छ, उहाँले 7 वटीसम्म विवाह गर्नुभएको थियो, उहाँ गाउँ पञ्चायत पञ्च प्रधान उपप्रधान पनि हुनुहुन्थ्यो भन्ने सुनेका थियौँ। अब यसो भेटघाट गराउनु त के छ अवस्था उहाँहरूको भनेर चाहिँ हामी आएको।
हजुर बाबु, हजुर बाबु,
टोक्छ
अनि अहिले चाहिँ के छ, ऊ छ ऊहरू गरिराख्नु भएको छ नि,
हजुर बाबु,
भाइ ओ खसारी।
खेतीहरू के के गर्नुहुन्छ भन्नु त यहाँ?
अहिले हजुर बाबु, खेतीपाती
खेतीपाती के के गर्नुहुन्छ?
अहिले त के गर्ने अरे बाबु,
आलु लाउने, मकै, भटमास, झङ्गो लाउँछौँ बाबु, खेती गर्छौँ
मकै लाउने, आलु लाउने, अरू के हो र,
ए हो नि,
बाबु।
गहुँ लाउने, अरू गर्नु सकिन्न पो।
हो है। एकै दिन तपाईँलाई भित्र्याउनु भयो चारवटीलाई राजी खुसी आउनुभयो।
हजुर खै खुसी त भयो, के गर्ने।
बुवाले फकाउनु भयो कि तपाईँहरूलाई आमा बुवाले विवाह गरिदिनु भयो?
खै खुसी भइया भयो बाबु, नभए भयो क्या।
एकैपटकमा बिहे गर्ने बेला अचम्म लागेन बजे तपाईँलाई?
खै अच त्यो बेला चेत मुनि भइन क्या हो, अचम्म लाग्यो कि क्या भयो, रमाइलो भयो कि थाहै भइन भयो, क्या गर्ने र। अब आएसी अब गर्नु सकिन्न, फर्की जान्छु भन्नु भएन।
बुवा ह्यान्डसम हुनुहुन्थ्यो होला नि, त्यो भएर तपाईँहरू आउनुभयो उहाँको पछि होइन?
हजुर हजुर बाबु,
आएसी गरी खानु भयो, ए गरी खाने भयो, फर्की जानु भएन।
होइन।
फर्की गएपछि ए आइकन फर्की गयो भन्ने होइजान्छ, बदनाम होइजान्छ पो नि त।
ठिक हो ठिक हो। ल हुन्छ, अब हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको आयु अझै लामो होस्, दीर्घायुको कामना गरौँ।
हजुर बाबु,
फेरि फेरि हामी भेट्छौँ बुवा है।
हस् बाबु, हजुर हजुर, ल बाबु, धन्यवाद।
ल हस्, thank you.